नमस्कार साथीहरू, तपाईलाई स्वागत छ यो मेरो च्यानलमा। आज चाहिँ हामी यो लोकल भालेलाई सेकुवा बनाएर खान गइरहेको छौँ। म तपाईहरुको लागि यो भालेको सेकुवा रेसिपी लिएर आइरहेको छु। प्लिज अन्तिमसम्म हेरिदिनु होला। यो लोकल भाले आज यसको रेसिपी बन्नेछ। यो भालेको लोकल भाले हो, यो लोकल भालेको रेसिपी बन्न गइरहेको छ आज। हामीले लोकल रातो भालेलाई अब काटेर अब रेडी गर्दैछौँ। अब यसको सेकुवाको लागि हामीले रेडी गर्न लागिसक्यौँ। अब हेरेको छु तपाईँहरू प्लिज यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि कति साथीहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यो चिकन चाहिँ घरमै अब ग्यासमा भनौँ न, दाउरा नहुँदाखेरि ग्यासमा कसरी पोलेर चाहिँ एकदम मिठो बनाएर खाने भन्ने भिडियो चाहिँ लिएर आइरहेको छु। तपाईँले यो चाहिँ फिलाको मासु हो। अब अलिकति यस्तो त बोसो हुँदाखेरि एकदम यो खानालाई मजा आउँछ पोलेर खानालाई। यो चाहिँ काटेर चाहिँ स्लाइस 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 गर्ने, नचुटाउने, किनभने पोल्दाखेरि गाह्रो हुन्छ। यो चाहिँ तपाईँहरू सामु चाहिँ म कसरी चाहिँ अब बनाउने हो एकदम मिठो तरिकाले भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। प्लिज यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएर तपाईँहरू इन्जोय गर्नुहोला। हस् त, धन्यवाद। यो चाहिँ हामीले अदुवा कुटेको, अनि त्यसपछि के अरे लसुन कुटेको, यो अलिकति यहाँ जाइफल छ, हेर्नुहोस् साथी हो, यो जाइफल थोरै मात्र लाउनुपर्छ, नभए यो धेरै खायो भने बढी निन्द्रा लाग्छ। यो हामीले चाहिँ यो मासु चाहिँ पोल्नको लागि पोलेर आज चाहिँ बवाल परिकार बनाउनको लागि चाहिँ यसमा हामीले अदुवा, लसुन, खोर्सानी अनि यसको के अरे सोया सस, नुनहरू सबै लगाएको छौँ। अब त्यो चाहिँ हामी यो मासुमा चाहिँ लाएर पुरै पहिले मोल्नुपर्छ। अब मोल्न सुरु गरौँ। अब चाहिँ यो चाहिँ हामी यसरी लाएर पहिले नै मसला लाएर मोल्ने हो। सोया सस अलिक पुगेन क्या है। यो हामीले चाहिँ पातलो पातलो गरेर यो स्लाइस गरेका छौँ। पछाडि थोरै पातलो मात्र अड्केको हामीले एक साइड मात्रै लाउँ, किनभने यो घोप्टो पार्दाखेरि यिनीहरू सबै झर्ने हुन्छ। अब हामीले चाहिँ
पछि अन्तिममा लाउने के
अन्तिममा पनि लाउनु पर्दैन, एक साइडबाट मजाले पोलेर यो टाँसिसकेपछि हुन्छ नि त। हेर्नुहोस्, यसलाई चाहिँ हामीले ग्यासमै नै कसरी पोल्ने भनेर चाहिँ लिएर आएका छौँ। कतिलाई अब खाइरहने मान्छेलाई चिकन तन्दुरी खान रहर होला, घरमा पनि हामी मजाले पसलको भन्दा हामीले त्योबाट किनेर लिएर आएको भन्दा रेस्टुरेन्टको भन्दा एकदम मिठो तरिकाले चाहिँ चिकन तन्दुरी बनाएर खान सक्छौँ। यो गरिसकेपछि चाहिँ केही बेरसम्म यतिकै राख्नुपर्छ, 10 मिनटसम्म चाहिँ राख्नुपर्छ, किनभने यो सबै मासु भित्रभित्रसम्म पनि पुग्छ। यो हामीले यत्तिकै राख्ने हो। यो लगाइसकेपछि तुरुन्तै पोल्यो भने चाहिँ अब यसको भित्रभित्रसम्म पनि यो उहरू पुगेको हुँदैन। त्यसैले अब केही बेरसम्म चाहिँ हामी 10 मिनटसम्म चाहिँ यसलाई राखौँ। यो पुरै वरिपरि भइसक्यो। हेर्नुहोस्, यसै यस्तो हुन्छ सबै लगाइसकेपछि। एकदम मिठो बास्ना आइरहेछ अहिलेदेखि नै पुरै। अब यो हाम्रो 10 मिनट भइसकेको छ। 10 मिनटसम्ममा यसरी राखिसक्यौँ। अब यसलाई चाहिँ हामी पोल्न गइरहेको छौँ। यसलाई चाहिँ अब तपाईँको घरमा यस्तो जाली होला, यो जालीमा चाहिँ राख्ने हो, खासै केही अरू चाहिँदैन। यसरी पारेर यो जालीमा चाहिँ मजाले एउटा एउटा गरेर पोल्नु है हामी। हस्,
एकैचोटि बोल्नु मिल्दैन,
एकैचोटि अलिक झ्याउ हुन्छ कि हुन्छ, एकैचोटि पोल्दा नि। यसरी राखेर यो चाहिँ हामीले कुखुराको साँप्राको अब पोल्न गइरहेछौँ।
त्यो बिचमा खाली नराख्नु न।
केही हुन्न, छेउछेउमा खाली।
यो पनि यसरी माथि राख्ने हो। हेर्नुहोस् दामी छ। अब यसले चाहिँ हामी पोल्न गइरहेको छौँ। मुनि हो, यसरी हामी घुमाइ घुमाइ खास गरी धेरै नजिकबाट गर्नुहुन्न, नजिकबाट हुँदा पाक्दैन, डढ्छ मात्रै, छेउछेउ डढ्छ मात्रै। त्यसैले अलिक माथि माथिबाट डबाउनुपर्छ। चिकन तन्दुरी जस्तो ट्याक्क बनाएर चाहिँ अहिले मिठो बास्ना आइरहेको छ, मिठो बास्ना।
पाक्छ मजाले।
मजाले भएको छ, पातलो छ नि त। साथी मुनिबाट चाहिँ यस्तो छ, यस्तै त्यो डढाउनु हुन्न, नजिकबाट गऱ्यो भने डढ्छ कि।
फर्काउने कि?
हेर्नुपर्छ, मुनि हेर्नुपर्छ खास गरी कस्तो हुँदैछ, फर्काउने बेला भयो कि भएन भनेर। हेर्नुहोस् भएकै छैन फर्काउने बेला। हामी नजिकबाट राखेको भए यो डढिसक्थ्यो। फेरि त्यहाँ भिडियोबाटै बास्ना सुन्न मिल्ने भए त साह्रै मिठो बास्ना आइसकेको छ त। हेर्नुहोस् है, यस्तो भएको छ, वरिपरि यस्तो हुनुपर्छ, दामी बास्ना। अब यसलाई हामी पल्टाउन गइरहेछौँ। पल्टाउनको लागि चाहिँ अब यसलाई पल्टाउनको लागि चाहिँ हामी पहिले के गर्नुपर्छ भने एउटा त्यत्रै प्लेट छोप्ने हो यसरी, त्यहाँपछि ठ्याक्क यसो गर्ने हो, मुनिको माथि माथिको मुनि हुन्छ। पाक्दैछ। यसो गरिसकेपछि त्यसको मरमसला खासै चुँदैन, पाकिसकेछ, दह्रो दह्रो भएको छ। र फेरि बिस्तारै यसरी एउटा एउटा त्यो तान्दाखेरि चाहिँ चाँडो सबै उ हुन्छ। त्यहाँपछि अर्को यसरी एक साइड लगभग पाकिसकेको अवस्था छ। मरमसलाहरू अब यसरी अब फेरि हामी यसलाई पोल्न सुरु गर्छौँ। अर्को साइड हामी पोल्न सुरु गरेका छौँ। यसरी तपाईँहरू आफ्नो घरमै ग्यास चुल्हामै पकाएर खान सक्नुहुनेछ। गीत सुनिहाल्नुभयो, फुल काखमा फुले संसार, काँडा काखमा फुले संसार।
भएको छ,
पल्टाउनु फेरि।
यस्तो भएको छ साथी। एक साइड यो डढेको चाहिँ यो अगाडिको मरमसलाहरू हो। यसलाई चाहिँ हामी पल्टाएर फेरि चटट पार्न गइरहेछौँ। पोल्दैछ, फेरि यही भाँडामा हामी हालेर पाकिसकेको जस्तो छ। यी पिस पिस निक्लिन्छ यसरी पाक्दाखेरि। हामीलाई अझै चित्त बुझेको छैन पाकेको भनेर, त्यसैले हामी यसरी पोल्न जाँदैछौँ। हेर्नुहोस्, अब अर्को पिस राखौँ। पाकेपछि चाहिँ यसरी पिस पिस आफै हुन्छ। मरमसला चाहिँ भित्र छ, मरमसला यसरी अहिले ल फेरि पोल्न सुरु गर्छ। कुखुराको फिलाको यो हामीले बनाइरहेको छौँ।
भिडियो चाहिँ पल्टाउनु, भिडियो चाहिँ पल्टाउनु। हालेको छैन।
लगभग पाकिसक्यो, हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। बास्ना साह्रै मिठो आयो।
मैले
एकछिन पल्टाउनुपर्छ, मजाले ल भयो। हेर्नुहोस्, पाको यो चाहिँ पाक्यो, पुरै पूर्ण रूपमा पाकिसकेको छ। हेर्नुहोस् एकदम। अब चाहिँ यो हामी खाने योग्य भएको छ साथी हो। अब यसलाई तपाईँहरूले नुन खोर्सानी पिनेर पछि चप्प चोप्दै खाए पनि भयो, यत्तिकै खाए पनि भयो। हामी चाहिँ अब यत्तिकै खाने, होइन पिरो त्यति खाँदैनौँ हामीहरू। ल।
This is how we party.